अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। यो पञ्चाङ्ग अनि राशिफल चाहिँ मिति विक्रमसम्म 2076 साल पौष महिनाको 10 गते बिहिबारको लागि हो। डिसेम्बर महिनाको 26 तारिक सन् 2019 पर्दैछ भने यो दिनमा औंसी तिथि, खण्डग्रास सूर्यग्रहण। खण्ड भनेको खण्ड खण्ड अलिकति भाग छेलिने भन्ने अर्थमा, खग्रास भनेको पुरै, आज खण्डग्रास अलिकति छेलिने सूर्यग्रहण लाग्दैछ भने स्नान दान औंसी र हलो बार्ने दिन। गयामौनी कोकामा कौशिकीमा मेला लाग्ने वा भक्तजनहरू भेला हुने, यतापट्टि गोकर्ण, गोकर्णेश्वर महादेवको नजिकमा उत्तर वाहिनीमा पनि मेला लाग्ने रहेको छ। र यही अवसरमा हामीले पनि काठमाडौँको गोकर्ण उत्तर वाहिनीमा विशेष श्राप विमोचन पूजा, यसलाई पूजा भन्छौँ हामी, श्रापबाट मुक्ति हुनका लागि, पितृश्रापबाट मुक्ति हुनका लागि विगतका वर्षहरूमा झैँ यस वर्ष पनि हामीले केही आयोजना गरेका छौँ। त्यहाँनिर देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। यसरी देवताको पनि पितृको पनि हरेक दिन हामी आशीर्वाद लिनुपर्छ भन्ने सन्दर्भका आधारमा पौषी औँसीको विशेष अवसरमा हामीले यहाँनिर उत्तर गया उत्तर वाहिनी बागमती नदीको किनारमा पितृको नाम पिपलको पत्तामा उल्टोपट्टि पहेँलो अक्षरले लेखेर पितृलाई चढाएर अनि आशीर्वाद दिनुहोला भनेर बगाउने र एका परिवार जुन घरमा तपाईँ जतिजनाको अहिले खाना पाक्दैछ, जतिजनाले पकाएर खानुहुन्छ एउटै भाँडोमा पकाएर, उहाँहरूको एका परिवारको नाम सुल्टो पत्तामा रातो अक्षरले पिपलको पत्तामा लेखेर चढाएर राखेर यी यी व्यक्तिहरूलाई हे पितृहरू विशेष आशीर्वाद दिनुहोला भनेर भन्ने प्रक्रियाका आधारमा हामीले विशेष पूजा पितृश्राप विमोचन पूजा गराउँदैछौँ। उत्तर वाहिनीमा सम्पर्क गरेर आउन सक्नुहुन्छ हामीलाई हाम्रो मोबाइल नम्बरमा, वा तपाईँ टाढा हुनुहुन्छ, आउन गाह्रो भएको छ भने के हो कसो हो नाम टिपाउँछु म, पितृहरूको नाम र हाम्रो एका परिवारको नाम टिपाउँछु भन्न चाहनुहुन्छ भने पनि हामीलाई नाम टिपाउन सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बरमा तपाईँको र तपाईँको पितृहरूको नाम लेखाइदिनु भयो भने हामीले जानेको सकेको तपाईँको पितृका लागि पण्डितजीहरू मार्फत गराइदिन्छौँ। यो कुराकानी राख्यौँ र पञ्चाङ्ग खण्ड जोड्दैछौँ। विक्रमसम्म 2076 साल पुस महिनाको 10 गते बिहिबारको दिनमा ईस्वी सन् 2019 डिसेम्बर महिनाको 16 तारिक पर्दैछ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1140 थिंलागा, पौष कृष्ण पक्षको औंसी तिथि पर्दैछ। बिहान 10:35 सम्म, त्योभन्दा पछाडि प्रतिपदा तिथि सुरु हुनेछ। औंसी तिथिमा ग्रहण, सूर्यग्रहण लाग्छ र ग्रहण लाग्दाखेरि पूर्णिमा तिथिमा चन्द्रग्रहण, औंसीमा सूर्यग्रहण लाग्ने गर्दछ। यो अवस्थाको कुरा हो भने नक्षत्रमा मूल नक्षत्र परेको छ, योगमा वृद्धि योग परेको छ र सँगसँगै चन्द्रमा धनु राशिमा, धनु राशिमा चन्द्रमा रहेका बेलामा ग्रहण लाग्दा धनु राशिलाई विशेष कष्ट, अरूलाई सामान्य फल, राम्रो नराम्रो। धनु राशिमा आज चन्द्रमा रहेका कारणले गर्दा संसारमा जहाँ जन्मे पनि मान्छे धनु राशिका जन्मनेछन्। अब हामी सुरुवात गर्छौँ पौष महिनाको 10 गते बिहिबारको दिनमा जन्मने बच्चाको फल लिएर। आज जन्मने बच्चा पौष शुक्ल प्रतिपदा तिथिमा जन्मन्छन् र सँगसँगै यस किसिमको चिना बन्छ। यो चिनामा प्रष्ट रूपमा देखिने गरी सबै कुरा लेख्छौँ। य यो भा भी मूलम नक्षत्रमा जन्मने बच्चाहरू रहन्छन् भने यी कोठाहरूले गुण दोष पत्ता लगाइरहेका हुन्छन् भने प्रष्ट रूपमा देखिने गरी यसरी दशा अन्तर्दशा देखिने गरी हामीले चिना बनाउँछौँ भने सँगसँगै फल पक्षलाई विचार गर्ने हो भने जस्तो पूर्वाषाढा नक्षत्रमा जन्मिएको बच्चा दृष्ट मातृपकारी च भाग्यवांश जनप्रिय पूर्वाषाढा भो नूनम सकलार्थ विचक्षण यसरी बताउँछ। पूर्वाषाढा नक्षत्रमा उत्पन्न जातक देखावटी रूपमा परोपकारी हुन्छ, भाग्यवान हुन्छ, सबै व्यक्तिको प्यारो र निश्चय नै सम्पूर्ण शास्त्रको विद्वान हुन्छ, यसरी बताउँछ। र सँगसँगै अन्य धेरै फलहरू बताएको छ शास्त्रले। यी कुराहरू तपाईँले हाम्रो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, कस्तो कस्तो फल छ, कस्तो कस्तो गुण छ, दोष छ। सँगसँगै आजसँग मिल्ने जुल्ने किसिमको तिथि, बार, योग, नक्षत्र, करण मिलेको छ भने तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँको फल कस्तो रहन्छ, गुण कस्तो रहन्छ भनेर। हाम्रो युट्युबमा तुलसी गुरु नाम गरेको युट्युब च्यानल छ, गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ र सँगसँगै जन्मोत्सवको दिनमा तिथि पारेर हे भगवान भनेर यसरी पूजा लाउन सक्नुहुन्छ कि रातो, पहेँलो, हरियो सबै रङहरूले शरीरका सबै रङहरूको तन्दुरुस्ती बनाओस्। सँगसँगै सबै अङ्गहरूको पूजा गर्ने, घुँडा, खुट्टा, कम्मर, छाती यी सबैहरूको पूजा गर्यो भने यिनले तत्त काम सही सलामत गर्छन् भन्ने मान्यता रहेको छ। जन्मोत्सवको दिनमा पूजा गरियो भने, अष्टचिरञ्जीवीको पूजा गरियो भने दीर्घकालीन लामो समयसम्म बाँच्न पाइन्छ भन्ने कुरा राख्दछ। यो रह्यो आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। उही समयका आधारमा, स्थानका आधारमा नाममा तलमाथि भए पनि राशि धनु राशि नै हुन्छ। आज स्नान गर्ने दिन, दान गर्ने दिन, हलो बार्ने औंसी यसरी बताइन्छ भने विष्णु पादुका, वराह क्षेत्र, गोकर्ण, वेत्रावती आदि तीर्थ क्षेत्रमा स्नान, दान तथा श्राद्ध गर्ने दिन हो भने गयामौनी तथा पौषी औंसी यो विशेष पर्व परेको छ र सँगसँगै खण्डग्रास सूर्यग्रहण पनि परेको छ। यसका बारेमा हामीले अघि पनि जानकारी गरायौँ कि अर्को खण्डमा हामी यसका बारेमा विस्तृत जानकारी गराउँछौँ। बिहान 8:42 देखि 11:31 सम्म ग्रहण लाग्दछ। ग्रहणको पूर्ण पर्वकाल भनिन्छ यसलाई। सूर्यग्रहणमा 12 घण्टा अगाडिदेखि सुतक लाग्दछ। यो विशेष सुतक हुन्छ, अन्य कुनै पनि सुतक मृतक कुनै पनि जुठो सुठो भन्दा ठुलो सुतक हो यो, मेन्सुरेसन भन्दा त्योभन्दा ठुलो सुतक हो यो। त्यस अर्थमा ग्रहणको बेलामा विशेष काम, विशेष भगवानको नाम गर्नु राम्रो हुन्छ। यसका बारेमा विस्तृत जानकारी गराउँछौँ। भगवान छुनु हुँदैन तर पूजा गर्नु, मन्त्र पढ्नुहुन्छ, यो कुराकानी जोड्छौँ। विस्तृत जानकारी तपाईँले हाम्रो युट्युब च्यानलमा तुलसी गुरुमा गएर हेर्नुभयो भने ग्रहणको बारेमा सम्पूर्ण जानकारी, आज कसलाई के राम्रो हुन्छ, ग्रहणको दिनमा श्राद्ध परेमा के गर्ने, कसरी गर्ने, पकाएको अन्नहरू नचढाउने, आम श्राद्ध गर्ने, हेम श्राद्ध, सुन मिसाएर गर्ने, यी यावत वैज्ञानिक आधारमा ग्रहण के हो, यसलाई कसरी मानिन्छ, यी सबै कुराहरू तपाईँले हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ। अहिलेका लागि हामी राशिफल खण्ड जोड्छौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सन्तान वा अनुयायीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न रहनेछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने मनग्ग धन कमाउने अवसर मिल्नेछ। अरूको मन जित्न सजिलै सकिनेछ। यो कुरा रहेको छ मिथुन राशिलाई भने।
कर्कट राशि,
कर्कट राशिका लागि भने अरूबाट तपाईँका कामको उच्च मूल्याङ्कन हुनेछन्। संकेत यस्तो पाइँदैछ भने बोलीको कदर हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यावसायिक क्षेत्रमा लाभप्रद छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय छ भने
कन्या राशि,
कन्या राशिका लागि भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्ने कोसिस गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने विश्वास गरेका व्यक्तिहरूबाट नै विश्वासघात हुने सम्भावना छ। पारिवारिक समस्याले मन खिन्न हुने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मिष्टान्न भोजन प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्नेछन्। राम्रो किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने समय मनोरञ्जन पूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। प्रयासलाई जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुनेछ। प्रत्येक काममा बाधा अड्चन आउनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्ने किसिमको राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:56 देखि 12:56 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। खराब समय राहुकाल दिउँसो 1:20 देखि दिउँसो 2:30 सम्म रहन्छ। सावधान रहनुहोला राहुकालमा। र सँगसँगै सृजनशील दिमाग बनाउन वा गर्भवती महिलाले यात्रामा निस्कँदा दही, खिर, गुड वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जाँदा राम्रो हुन्छ। यात्रामा निस्कन पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने साइज जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ फूल बिरुवा रोप्ने, पितृकार्य गर्न, विवाहसँग सम्बन्धित कुराहरू सिक्न, हतियारको प्रयोग गर्न, विषादीको प्रयोग गर्न राम्रो साइत जुरेको छ। यो सामान्यतया सबैका लागि जुरेको साइत हो समग्रतामा। तर व्यक्तिगत साइत, व्यक्तिगत चिना, मुहुर्त, कुण्डली तपाईले हेर्न सक्नुहुन्छ। हामीसँगबाट पनि टेलिफोन गरेर समय लिएर हामीलाई भेट्न आउन वा टेलिफोनमै पनि आफ्ना आफन्तका चिना कुण्डली हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र सँगसँगै हाम्रा कुराहरू, भोलिको जानकारीहरू, राशिफलहरू हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। आज नै दिउँसो 1 बजेतिर हामीले राख्ने गरेका छौँ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।